Hello everyone, welcome to my another vlog. आज चाहिँ हामी घुम्नको लागि निस्किँदैछौँ अनि होस्टेलबाट अब चाहिँ निस्किनु तयार भएर अनि चारजना जाने, एकजना आउँदै हुनुहुन्छ। होइन, आउनुहोस्। आजको एकदम दिनहरू चाहिँ रमाइलोसँग बिताउने कोसिस गर्नेछौँ। के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ। हाम्रो एकजना साथी पछाडि हुनुहुन्छ, आउनुहुन्छ। अहिले चाहिँ म काठमाडौँमा छु नि त, म अब गाउँबाट निस्केको एक हप्ता जति भइसक्यो म। अनि आज चाहिँ रुममा बस्दा बस्दा हेरेर फ्रेस हुनको लागि बाहिर निस्किने भनेर चाहिँ पशुपतितिर जाँदैछौँ। आजको दिन कस्तो हुनेछ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। हाम्रो चारजनाको यात्रा, पछि पछि एकजना साथी। अब चाहिँ हामी अहिले चोकतिर निस्किसक्यौँ, होस्टेलबाट बाहिर पुतली सडक चोकतिर निस्केको होइन। हेलो, अहिले एक राउन्डले चाहिँ कुमारी फिल्म हल फिल्म हेर्न आउनुहोस्, सबले हेर्ने हो यो फिल्म।
हामी त एकचोटि नि यो बाटो आएको छैन नि।
अहिले चाहिँ अब
सन्तोष आराम जहिले यहाँ बाटो जान्छ।
हामी कमल पोखरी चोकतिर निस्किने बेला भइसक्यो।
सल्लाह भन्नु चाहिँ के भन्छ नि, सल्लाह यो
यो
सल्लाह। ए
अनि हामी आज चाहिँ हिँड्दै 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 जाने प्लानिङ बनाएको छौँ।
हाम्रोतिर पाइने यस्तै पात चाहिँ हुन्छ, तर यसरी यो
अनि
चल्दैन।
जस गाडीमा र हिँडेर उस्तै टाइम लाग्छ कि यहाँनिर चाहिँ अब 15-20 मिनटमा पुतली सडकबाट चाहिँ पशुपति पुगिन्छ। अनि सबै हामी चारैजना चाहिँ रुममा बस्दा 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 बोरिङ पनि भइरहेको थियो, त्यही भएर हिँड्ने नै भनेर निस्केको। साँझको टाइम जे होस्, हामी आज आरती सारतीसम्म हेरेर निस्किने फर्किने भनेर पनि एकदम निस्किरहेको छौँ। चाहिँ हामी यहाँ यो कमलादी चोक, सरी कमलादी कमल पोखरी चोक, अनि यहाँबाट हामी राइट साइडमा जान्छौँ। यहाँबाट 15-20 मिनट हिँड्यो भने हामी हाम्रो गन्तव्यमा पुग्ने छौँ। चाहिँ हिँड्दै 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 ज्ञानेश्वरमा आइयो। अब केही छिनपछि ज्ञानेश्वरबाट केही समय लाग्नेछ।
भ्यू त आउँदैन
सब यो हाम्रो बाइक हो, किन्ने भने भनौँ है, हामी बेच्दैछौँ।
त्यो भएर हुन्छ नि।
फाइनल्ली आउने बेला भयो। हामी चाहिँ गौशाला पुग्न पुग्न लागि। अनि मन्दिर सान्दिर घुम्ने हो, त्यसपछि एकछिन माइन्डलाई रिफ्रेस गर्ने हो। त्यसपछि चाहिँ हामी बेलुका आरती हेरेर फर्किने, रमाइलो गर्ने हो आजको दिन। र हुन त हाम्रो बिहानै उठेदेखि केही कामै छैन भाइ, अब क्लास गयो। भाइहरू चाहिँ एकदम क्लास गएर आयो। म चाहिँ बिहानदेखि सुतेँ सुतेँ सुतेँ, त्यसपछि उठेर खाना खाएँ अनि फेरि गएर सुतेको दिउँसो। एकदम टाउको पनि दुखिरहेको थियो, ह्याङ भइरहेको थियो। अनि बाहिरतिर निस्कौँ न भनेर टाइम स्पेन्ड पनि हुने, त्यही भएर चाहिँ हामी मन्दिरतिर निस्केको।
धर्म कर्ममा पनि आस्था राख्नु पर्यो नि त। हामी कालो पुल अहिले चाहिँ आइसक्यो।
हजुर, रातो पुलको ज्ञान
रातो पुलमा आइयो हामी। अब रातो पुलबाट चाहिँ नजिकै छ। त्यसपछि केही समय हिँड्यो भने चाहिँ हामी फाइनल्ली पुगिन्छ पशुपति मन्दिर। मलाई आफैले लाज लाग्न थाल्यो हौ, यो मान्छेले कस्तो तरिकाले हेर्न थाल्यो है, मलाई फर्की फर्की हेरेको नि आफैलाई लाज लाग्न थालिसक्यो। Please guys support me. Finally guys अहिले चाहिँ हामी गौशाला चोकमा आइसक्यो। अब चाहिँ हामी आइपुग्यो भनौँ न। यहाँबाट लगातारै हामी गेटमा इन्ट्री गर्नेछौँ पशुपति मन्दिरको। चाहिँ गौशाला चोक। ओ my God, ए क्या है my God. बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट। फुल हो फुल भाइ, भाइ फुल हो फुल। गौशाला यो एन्ट्री हाम्रो चाहिँ मन्दिरमा, मन्दिरको गेटमा एन्ट्री। आहा क्या मस्त छ यार, मस्त। कुन भाग मन्दिरमा प्रवेश हामी अहिले चाहिँ छिर्ने फेरि त खास के हुन्थ्यो। के तपाईँ पशुपतितिर आउँदै हुनुहुन्छ? आउनुहुन्छ भने योबाट सावधान रहनु होला। यसले त मोबाइल खोसेर लान्छ फेरि, सावधान हुनु होला। यो फाइनल्ली आयो हामी पशुपतिमा अहिले चाहिँ। वाउ, पशुपति मन्दिरमा फाइनल्ली आयो। एकदम आजको दिनहरू चाहिँ रमाइलो हुनेछ अब चाहिँ। यहाँको एकदम वातावरण चाहिँ शान्त छ भनौँ न। अब मन्दिर पनि भएर पनि हो, नत्र बाहिर चाहिँ जताततै एकदम हल्लै हल्ला भएर पनि बस्न गाह्रो हुन्छ क्या। मन्दिरभित्र चाहिँ हामी पस्दैनौँ, किनभने अहिले समय होइन नि त मन्दिर पस्नलाई, कि त बिहान पस्नु पऱ्यो कि बेलुका। हामी भरेतिर लगभग लगभग टाइम मिलेसम्ममा पस्नेछौँ बेलुकामा। त अहिले पनि बेलुका भइसक्यो, तर केही समय 7 बजेतिर त्यतिखेर चाहिँ हामी मन्दिर प्रवेश गर्ने भन्ने चाहिँ प्लानिङ छ। अब के हुन्छ हेर्छौँ, हेरौँ। चाहिँ हाम्रो झाँक्रीहरू रहेछ, झाँक्री टिम। एकदम स्मेल बढी भएछ यहाँ। मान्छेहरू चाहिँ यहाँ दाह संस्कार गर्छन् नि मरेपछि त्यो, अनि स्मेल बढी छ।
आबा हामी कहाँ जाने अगाडि? उता डाँडामा जाने कि
गाडी
होइन? यता होइन, यता माथि मन्दिरतिर यता जाउँ अनि एकछिनपछि यता आउनु होइन।
त्यतै जाने होला नि।
पुरै यहाँ चाहिँ नेपालको रेल आउँदो रहेछ क्या, तलबाट उकालो आउँदैछ रेल। अनि हाम्रो एक दुईजना साथीहरूले चाहिँ हेरेको थिएन नि त, यहाँ आएको थिएन। अनि जाऊँ न त अब भिडियो पनि बन्छ भनेर म चाहिँ साथीहरूलाई लिएर आएको। नेपाली रेलले यहाँ सामान ढुवानी गर्दैछ, काठ लिएर आएको रहेछ।
केपीहरूले नेपालमा ल्याउँछु भन्दा पनि
केपी ओलीको भनाइ पुग्यो पुग्यो। यसले चाहिँ पानी जहाज नै आइसक्यो, उता तराईतिर त पानी जहाज पनि हुन्छ।
पानी जहाज आउनु बाँकी। उता उडाइसक्यो के अरे
हेर्दा सानो हो नि रेल त भएर टक्करा छ क्या, पुरा दौडिन्छ।
सानो दौडिएको छैन।
नेपाली रेल हो नि त, यतिको त हुनु पऱ्यो नि त। वाउ, पर्न सुरु गर्यो क्या अहिले चाहिँ पानी पर्न सुरु गर्यो। हामी झन् आज हाम्रो आरतीसम्म हेर्ने प्लानिङ थियो, पानीले डिस्टर्ब गर्ला जस्तो छ हामीलाई। अहिले चाहिँ अब पानी परेर हामी चाहिँ कफी खाने भनेर पशुपतिको डाँडामा बसिरहेको छौँ। यहाँ कफी अर्डर गरेका छौँ,
टाढो पनि
ब्ल्याक कफी। त्यसपछि चारजना दुईजना कफी खाइसक्न लागि अब चाहिँ हामी मन्दिरतिर जाने। अब चाहिँ हामी यहाँबाट मन्दिरहरूको चाहिँ सुट गर्नेछौँ। अनि सुट गरिसकेपछि आजको दिन चाहिँ को काम पनि सकिनेछ। कस्तो बाँदरलाई हेरेको यार, यति साह्रो घोरिएर हेरिरहेको छ। पशुपति मन्दिर। अब यहाँ चाहिँ एकैछिनपछि आरती सुरु हुन्छ।
डमड्डमड्डमन्निनाद पड्डमर्पयुक्त चण्ड ताण्डव शिव शिव मम पशुपतिनाथ भगवान सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला। जय हो। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्पनिर्झर विलोल पिच्चु पल्लरी विराजमान मूर्धनुक्त गद्ध गद्ध गज्वलल्ललाट पट्टपावक किशोर चन्द्रशेखरेन्द्र प्रत्यक्षरूपं गदाधरेन्द्र नन्दिनी विलास कुन्द कन्दुर स्फुरत्
आज मन्दिर आएर चाहिँ एकदम आनन्द भइरहेछ। हाम्रो लगभग हाम्रो दोस्तले चाहिँ धेरैचोटि आइसक्नुभयो, हामी चाहिँ लगभग लगभग तिनैजना फर्स्ट टाइम हो। एकदम आनन्द भयो। गाइस, नेक्स्ट भ्लगमा भेटौँला।